हाम्रो पार्टीका सचिवालयका सहयोद्धा कमरेड वामदेव गौतम र सबै केन्द्रका सहयोद्धा कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म पनि आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र यो वर्षको यो सांस्कृतिक पर्वहरूको सन्दर्भको चियापान कार्यक्रम या भेटघाट कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम यो पहिलो हो मेरो। यहाँबाट सुरु हुँदैछ, प्युठानबाट सुरु भयो। धन्यवाद तपाईँहरूलाई। र एकछिनपछि तुरुन्तै म रौतहटमा यस्तै रौतहटवासीहरूको एउटा कार्यक्रममा पनि म जाँदैछु र अनि गोर्खा। त्यस कारण यो सुरुवात चाहिँ प्युठानबाट भयो। यहाँ अघि नै कुरा पनि आइसकेको छ, नेपालको राजनीतिक आन्दोलनमा, नेपालको सामाजिक रूपान्तरणको अभियानमा प्युठान जिल्ला अग्रणी जिल्लाभित्रै पर्छ। राजनीतिक नेताहरूको दृष्टिकोणले भन्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको राजनीतिक आन्दोलनकै पनि अगुवाहरू धेरै नै प्युठानले जन्माएको छ। त्यो प्युठानको नेता जन्माउने प्युठानी जनताप्रति सबभन्दा पहिला म हार्दिक शुभकामना र बधाई भन्न चाहन्छु। हामी सबै पनि कुनै न कुनै रूपमा प्युठानका ऋणी भएका छौँ, किनभने प्युठानको स्कुलिङले थुप्रै जेनेरेसनलाई जन्म दिएको छ राजनीतिमा। यस अर्थमा यसको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण म पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि यहाँहरू सबैलाई र यहाँहरू मार्फत प्युठानका सबै जनसमुदायलाई पनि हृदयदेखि शुभकामना भन्न चाहेको कारण मेरो यो हो। अब धेरै भन्ने सम्भव छैन। विकास निर्माण र अन्य प्रतिबद्धता वामदेवजीले राखि नै सक्नु भएको छ र तपाईहरूले त्यसलाई अनुमोदन पनि गरिसक्नु भएको छ त्यो प्रतिबद्धतालाई। मैले भन्ने कुरा हुन त वामदेवजीले राख्नुभयो, सरकारको बारेमा, पार्टीको बारेमा, राजनीतिक स्थितिको बारेमा मैले राख्छ भनेर उहाँले भन्नुभयो, त्यो सबै अहिले राख्न सम्भव छैन। नेपालमा अहिले जस्तो राजनीतिक परिस्थिति बनेको छ त्यो असाधारण किसिमको राजनीतिक परिस्थिति छ, त्यो सामान्य खालको छैन। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, निर्वाचन, कम्युनिस्टहरूको एकता, दुई तिहाईको सरकार, यी सबै सधैँ हुने परिघटना होइनन्। यी विशिष्ट प्रकृतिका असाधारण परिघटनाहरू हुन्। एउटा राष्ट्रको जीवनमा मुस्किलले सयौं वर्षमा आउने परिघटनाहरू हुन् यी। त्यहाँ हामी सबैले यसको गहिराईलाई, यसको महत्त्वलाई हामीले गम्भीर रूपले चिन्तन मनन गर्नुपर्ने छ र यस्ता ऐतिहासिक परिघटनाहरूसँगै त्यसले प्रचुर र विशाल सम्भावना पनि बोकेको हुन्छ सकारात्मक भने सँगसँगै त्यसले ठुल्ठुला चुनौतीहरू पनि सामना गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यस्ता ऐतिहासिक परिघटनाभित्र सम्भावनाका आधारहरू जति मजबुत हुन्छन्, चुनौती पनि त्यति नै ठुला हुन्छन्। प्रत्येक परिवर्तन, राजनीतिक परिवर्तन, अझ त्यसमा पनि अलि गुणात्मक प्रवृत्तिका परिवर्तनहरू भए, गुणात्मक प्रकृतिका परिवर्तनहरू भए भने पराजित शक्ति प्रवृत्ति जे भनौँ त्यसले फेरि आफ्नो स्थिति प्राप्त गर्नको लागि निकै ठुलो तागत लगाउँछ र समाजमा स्थिरता हुन नदिने, सहज ढङ्गले घटनाक्रमलाई अगाडि जान नदिने थुप्रै कसरत गर्छ एकातिर। अर्कोतिर ठुलो सङ्घर्ष र बलिदानपछि आएको नयाँ शक्तिलाई शासन सञ्चालनको राम्रो अनुभव भइसकेको हुँदैन र उसबाट कहीँ न कहीँ अनुभव आर्जन गर्ने क्रममा कहीँ न कहीँ कमीहरू हुने खतरा पनि रहिराख्छ। यस अर्थमा हामी अहिले चुनौतीको बीचमा छौँ। तर म के भन्न चाहन्छु भने हामी अहिले बाँचेको यो पिँढी चाहिँ गौरवशाली पिँढी नै हो। हामीले गौरव गर्नुपर्छ। हामीले झन्डै 250 वर्ष पुरानो शाह वंशको निरङ्कुशतालाई, झन्डै 2100 वर्ष पुरानो राजतन्त्रलाई समापन गरेका छौँ। यो आफैमा असाधारण अद्वितीय परिघटना हो नेपालको लागि। चारैतिर कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको बेलामा नेपालमा कम्युनिस्ट एकता गरेर झन्डै 2/3 लोकप्रिय मतबाट सरकार सञ्चालन गर्ने ठाउँमा हामी आएका छौँ र हामीलाई पुरै संसारले बडो गम्भीर रूपले हेरेको छ। एकातिरबाट यो के आश्चर्य भयो, कम्युनिस्टहरू लोकप्रिय मतद्वारा 2/3 सरकार बनाउने ठाउँमा पुग्ने 21औं शताब्दीमा के विडम्बना भयो भनेर हेर्ने शक्तिहरू छन् र यसलाई कसरी कमजोर पार्ने, कसरी उल्ट्याउने भनेर लाग्ने छन् भने अर्कोतिर संसारभरिका न्यायप्रेमी जनता, प्रगतिशील क्रान्तिकारीहरूले चाहिँ नेपालको अनुभव यो अलि विशिष्ट खालको अनुभव छ, यसको अध्ययन गर्नुपर्छ, यसबाट प्रेरणा लिनुपर्छ, शिक्षा लिनुपर्छ भन्ने पनि फेरि त्यसरी नै विश्वभरि छ। अब अहिले यस सन्दर्भबाट हेर्दा हाम्रो काँधमा साँच्चै नै ठुलो जिम्मेवारी छ। हाम्रो काँधमा सामान्य खालको जिम्मेवारी बिल्कुलै छैन। यो पार्टी एकता प्रक्रियालाई राम्रोसँग अगाडि बढाएर एउटा नयाँ पार्टी समाजवादतिर लैजाने, जसरी हामीले संविधानमा भनेका छौँ, समाजवादतिर देशलाई लैजाने कुराको नेतृत्व गर्न सक्ने पार्टी बनाउने चुनौती छ र हामी सबैले गम्भीर रूपले त्यसमा लाग्नुपर्नेछ। अर्कोतिर जनताको अपेक्षा, अहिले विकास, निर्माण, समृद्धि, सुशासनको अपेक्षा छ। हामीले निर्वाचनमा जनताको अगाडि धेरै ठुल्ठुला प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। विकासका, निर्माणका, सामाजिक सुरक्षाका, सुशासनका तमाम कुराहरू हामीले गरेका छौँ र जनताले हामीलाई भरोसा गरेर सायद यिनीहरूबाट राम्रो काम हुन्छ भन्ने विश्वास गरेर हामीलाई पावरमा राम्रैसँग पुर्याएको स्थिति हो। तर अब हामीले यसलाई सदुपयोग गर्ने जिम्मेवारी हाम्रो नेतृत्व पङ्क्तिमा या हामी सबै सचेत नागरिकहरूको चाहिँ काँधमा पनि आएको छ। र यस खालको चियापान कार्यक्रम हामी गर्दै गर्दा के होला त, यो पार्टी राम्रोसँग एउटा नयाँ खालको पार्टी, सबै खालका गुटबन्दी, सबै खालका स्वार्थपूर्ण प्रवृत्तिबाट मुक्त एउटा नयाँ पार्टी बनाउने महाअभियानको रूपमा यो अगाडि बढ्ला कि नबढ्ला? सरकार बनेको छ, जनअपेक्षा अनुसार यसले काम गर्दै 5 वर्षको अवधिमा आफूलाई खरो उतार्ला कि नउतार्ला भन्ने प्रश्न छन्। अहिले सुरुको चरण छ। गाडी स्टार्ट गरेर अगाडि बढ्दै गर्दा पहिलो गियर लगाइन्छ र पहिलो गियर लगाएको बेला प्राय गाडी अलिकति राम्रोसँग गति पक्रिसकेको हुँदैन। हामीले गियर बदल्दै अगाडि बढ्ने क्रम चाहिँ सुरु गर्नुपर्ने छ। मैले के देख्छु र म के विश्वास दिलाउन चाहन्छु भने गति पक्रिन्छ, पार्टी एकतालाई सुदृढ गरिन्छ। कसैले पनि जसले यसलाई असफल पार्ने सपना देखेका छन् तिनका सपना पुरा हुने छैनन्। यो पार्टी नयाँ खालको 21औं शताब्दीको पार्टी, एउटा वैज्ञानिक पार्टी बनाएरै छोडिन्छ भन्ने विश्वास म तपाईँहरूसँग राख्न चाहन्छु। प्रवृत्तिहरू छन्, गडबड गर्न खोज्ने शक्तिहरू छन्, तर तिनलाई परास्त गरिन्छ। हामीले यो स्थिति कसैले दया माया गरेर हामीलाई दिएको होइन, हामीले लडेर रगत पसिना बगाएर प्राप्त गरेको स्थिति हो र अहिले यसलाई उल्ट्याउन खोज्ने षड्यन्त्र पनि सफल हुने छैन। हामी त्यसलाई असफल बनाएर 21औं शताब्दीको नयाँ समाजवादको बाटोतिर अगाडि जाने पार्टी बनाउँछौँ। सरकारको काम हामी समीक्षा गर्दैछौँ र यसलाई प्रभावकारी बनाउनेतिर नै हाम्रो मेहनत हुन्छ। मानिसहरूले विभिन्न खालका प्रश्न त छन्, तर हाम्रो एजेन्डामा कम्तीमा पनि हामी सबै एकै ठाउँमा छौँ। समृद्धिको नै एजेन्डा हो, सामाजिक न्यायको एजेन्डा हो, सुशासनको एजेन्डा हो भन्ने कुरामा चाहिँ हामी सैद्धान्तिक र राजनीतिक रूपमा कुनै कन्फ्युजनमा हामी छैनौँ।
बडो प्रष्ट छ हाम्रो एजेन्डा चाहिँ, तर त्यसलाई कार्यान्वयनको प्रभावकारिता ठिक ढङ्गले जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्ने चुनौती हामीसँग छ र हामी त्यसलाई पनि अगाडि बढाउँदैछौँ। म हिजो मात्रै संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिएर प्रधानमन्त्रीजी आउनुभयो र हाम्रो हिजो मात्रै बैठक भयो पहिलो, उहाँ फर्केर आएपछि, र भोलि हामी सचिवालयको बैठक बस्दैछौँ र प्रदेश जिल्लाको पार्टी एकता र जनसङ्गठनको एकतालाई छिटै अब टुङ्ग्याउने ढङ्गले हामी जाँदैछौँ र यो टुङ्गिन्छ, त्यहाँ कुनै व्यवधान, त्यस्तो ठुलो व्यवधान हामीले देखेका छैनौँ। यसलाई टुङ्ग्याइन्छ र एउटा अभियान हामीले चलाउनु छ देशभरि, त्यसलाई चलाइन्छ। र सरकारको कामको प्रभावकारिताबारे पनि हामी पार्टीमा र विभिन्न पक्षसँग अन्तर्क्रिया गरेर अझ त्यसलाई गति दिने कुरामा पनि हाम्रो प्रतिबद्धता छ। अब मैले बढी भनिनँ। प्युठान जिल्ला यहाँ वामदेवजी हुनुहुन्छ, लीलामणि हुनुहुन्छ, मणि थापा हुनुहुन्छ, सबै प्युठानकै राष्ट्रिय स्तरको नेताको रूपमा स्थापित हुनुहुन्छ। अरू पनि थुप्रै नेताहरू हुनुहुन्छ। मोहन विक्रमजी हामी सबैको निम्ति पनि एउटा अगुवाको रूपमा हामीले उहाँलाई सम्मान गर्छौँ। मोहन वैद्यजी हुनुहुन्छ, सबैले हामी उहाँलाई पनि सम्मान गर्छौँ र सबभन्दा बढी त हामी प्युठानको जनतालाई सम्मान गर्छौँ, जसले नेपालको राजनीतिक परिवर्तन र सामाजिक रूपान्तरणको महाअभियानमा योगदान गरेको छ। निरन्तर त्यो योगदान जारी रहोस् भन्दै फेरि एकचोटि आयोजकलाई धन्यवाद दिँदै र सबैलाई बधाई, शुभकामना। विजय दशमी, तिहार, नेपाल संवत, छठ र आउँदै गरेका सबै सामाजिक पर्वहरूका सन्दर्भमा देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरू सबैप्रति हार्दिक बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।